पुरानो करारको नमुनाहरूको विषयमा चाहिँ हामीले कुराकानी गरिराखेका छौँ। बेसिकली हामीले यो चाहिँ ओल्ड टेस्टामेन्ट भन्छौँ नि, पुरानो करारमा चाहिँ भएका कुराहरूलाई हामीले विभिन्न च्याप्टरमा विभिन्न कुराहरू हामी सिक्दैछौँ है त यसको। र हिजो हामीले इन्ट्रोडक्सन गरिसकेका छौँ, परिचय गरिसकेका छौँ। र त्यो परिचयमा चाहिँ the book of the Old टेस्टामेन्ट्समा भन्ने बित्तिकै पुरानो करारको चाहिँ पुस्तकहरूमा हामीले जम्मा कतिवटा पुस्तक छन् अरे पुरानो करारमा मात्रै है? 39 है, 39वटा पुस्तक छन् भन्ने कुरा हिजो मैले सिकाइसकेको छु, तर अलिकति म रिभ्यू गर्छु किन कतिजना आज यहाँ नयाँ देखेँ मैले, त्यो कारणले। अनि हिजो हामीले 5वटा भागमा विभाजन गऱ्यौँ पुस्तक है पुरानो करारलाई, किनकि यो 5वटा भागमा किन हामीले विभाजन गऱ्यौँ भन्दाखेरि यो चाहिँ हामीले अध्ययन गर्नको निम्ति के होस्, सजिलो होस् भनेर हो है। त्यसमा 39वटा पुस्तक, बाइबलमा जम्मा 66वटा पुस्तक छ, नयाँ करारमा 27, पुरानो करारमा 39। र त्यो 39वटा पुस्तकलाई पनि सुरुको 5वटा पुस्तकलाई हामीले व्यवस्थाको पुस्तक भनेका छौँ है, पेन्टाटुक पनि भन्छ त्यसलाई होइन है, पेन्टाटुक अर्थात् व्यवस्थाको पुस्तक भन्छ है सुरुको 5वटा पुस्तक। त्यसलाई उत्पत्ति, प्रस्थान, अनि लेवी, गन्ती, व्यवस्था 5वटा। अनि अर्को चाहिँ 12वटा पुस्तकलाई हिस्ट्री, इतिहासको पुस्तकको रूपमा त्यहाँनिर विभाजन गरेको छ। त्यसमा चाहिँ विशेष गरी ऐतिहासिक कुराहरू छ नि त होइन, राजाहरू, राज्य गरेकाहरू होइन, विभिन्न चाहिँ त्यो इजरायलीहरू कहाँ कहाँ गएका, के के त्यो चाहिँ कुन कुन राजाहरू, त्यो सम्पूर्ण राजाहरूको इतिहासहरू छ त्यहाँ है। त्यस कारणले यहोशू अनि न्यायकर्ता, रुथ, पहिलो दोस्रो सामुएल, पहिलो दोस्रो राजा, पहिलो दोस्रो इतिहास, अनि एजरा, नेहेमिया, एस्तर, 12वटालाई चाहिँ इतिहास है, हिस्ट्री भनेर हामी भन्छौँ। र अर्को चाहिँ त्यसपछि आउँछ 5वटा पुस्तक पोएट्री है, कविता जस्तो छ नि होइन, पुरा साहित्यिक पाराको छ नि त्यहाँ त्यो पुस्तकहरू, जस्तो अयुब होइन, भजन सङ्ग्रह, अनि हितोपदेश, उपदेशक र श्रेष्ठ गीत, 5वटा पुस्तक चाहिँ पोएट्री है, कविताको पुस्तक, कविताको पुस्तक भनेर भनिन्छ है, कवितात्मक पुस्तक 5वटा। त्यसपछि मेजर प्रफेट्स भन्ने आउँछ। मेजर प्रफेट्स भनेको चाहिँ ठुलो अगमवक्ताको पुस्तकहरू, त्यसमा 5वटा छ, यशायाह, यर्मिया, विलाप, इजिकिएल र दानिएल। त्यो चाहिँ ठुलो ठुलो पुस्तकै ठुलो छ नि त होइन, तिनीहरूको विवरण पनि ठुल्ठुलो छ होइन, र यसलाई अध्ययन गर्न सजिलो होस् भनेर ठुलो अगमवक्ताको पुस्तक भनेर 5वटा त्यहाँ छुट्याएको छ। र अर्को छ माइनर प्रफेट्स भन्छ, साना अगमवक्ताहरू, त्यसमा होसे, योएल, आमोस, ओब्दिया, योना, मिका, नहुम, हबकुक होइन, सपन्या, हगै होइन, जकारिया, मालाकी। यति कुरा तपाईँले पुरानो करारमा कण्ठ गर्नुभयो भने पुरानो करारको पुस्तक कहाँ छ भने फ्याट्टै पल्टाउन तपाईँलाई के हुन्छ, फ्याट्टै सजिलो हुन्छ नि त, कुन पछि कहाँ आउँछ भनेर। नत्र तपाईँमा है ल पल्टाउनुहोस् त यशायाहको भनेर उत्पत्तितिर खोज्छ, कहिले कहिले त नयाँ करारतिर पनि खोजिरहेको हुन्छ है। अनि मान्छेले प्रचार गरेर प्रचारकले सकिसक्छ, त्यसले भेट्दै भेट्दैन, त्यस्तो पनि छ नि त है। तर हाम्रो तपाईँहरू धेरै इन्टेलिजेन्स है, निकै तगडा ज्ञानी मान्छेहरू हुनुहुन्छ, फ्याट्टै भेटाउनुहुन्छ भन्ने मलाई लागेको छ है। र हिजो हामीले God's word for us today है, लेसन 1मा परमेश्वरको वचन, आज हाम्रो लागि परमेश्वरको वचन भन्ने कुराहरूमा छोटो परिचय हामीले दिएका थियौँ। र बाइबल चाहिँ the Bible God's word, वचन परमेश्वरको, बाइबल चाहिँ परमेश्वरको के हो, वचन हो भनेर हामीले भनेका थियौँ हिजो कि बाइबल चाहिँ परमेश्वरको वचन हो, यो उहाँको मानिसहरूको लागि हो। र यो वचनद्वारा परमेश्वरले परमेश्वर को हुनुहुन्छ भन्ने कुराको प्रकट गर्नुहुन्छ र उहाँको अनन्त उद्देश्य मानव जातिको लागि उहाँले प्रकट गराउनुहुन्छ भन्ने कुरा हामीले हेरेका थियौँ हिजो, हो कि होइन है? किनकि परमेश्वर को हुनुहुन्छ देखाएको छ त? कस्तो हुनुहुन्छ देखाएको छ? आँखाले देखाएको छ? देखाएको छैन है। बाइबलले भन्छ परमेश्वर कस्तो हुनुहुन्छ? आत्मा हुनुहुन्छ। आत्मालाई तपाईँले देख्छ? देख्दैन। परमेश्वरलाई आराधना गर्ने मान्छेले आत्मा र सत्यतामा गर्नुपर्छ। तपाईँले आँखाले देखाएको छैन, म आँखाले देखाएको छैन, मैले देखेपछि मात्रै विश्वास गर्ने हो भन्ने पनि हुन्छ। कतिले त्यस्तो हुन्छ नि त होइन? तपाईँले त्यस्तो लाग्छ?
देखेको छैन, होइन? तरै पनि हामी नदेखे पनि परमेश्वरलाई के गर्छौँ? विश्वास गर्छौँ। अनि हामीले हिजो दुईवटा इक्जाम्पल दिएका थियौँ। एउटा चाहिँ हावाको। हामी हावा देख्छौँ? हावा कस्तो छ? नङ्ग्रा भएको छ कि दारा भएको छ कि 10-20वटा खुट्टा भएको छ कि टाउको 5-6वटा भएको छ कि होइन, डाइनोसर जस्तो छ कि कस्तो छ हावा? देखाएको छ? मैले देखेको छैन हावा, म विश्वास गर्दिनँ भन्न मिल्छ? मिल्दैन। हावा कसरी छ भन्ने कसरी प्रमाणित गर्नुहुन्छ तपाईँले?
हामीले यो अनुभव फिल गर्न सक्छौँ।
हावाको के हुन्छ तपाईँले फिल गर्नुहुन्छ, महसुस गर्छ नि होइन? गर्मीमा चिसो हावा आउँछ, वाह कस्तो मिठो हावा, स्विट हावा भन्छ होइन? रुखको पातहरू हल्लिएको तपाईँले देख्नुहुन्छ। त्यो अर्थ के हो? हावा छ। विश्वास गर्नु पर्यो नि त, हावा छ। ठुल्ठुलो घरहरू उडाइदिन्छन् उस्तै पऱ्यो भने हावाले, होइन? अस्ति टर्नेडोले कति उहाँ 12 वर्षमा के गर्यो, कति मान्छे मरे होइन, कतिको घर बारविहीन बनाए। हावा छ नि त। हावा शक्ति, हावा यस्तो फोर्स हो, शक्ति हो जसले। अनि हावा छैन भने प्लेनहरू उड्छ? हामी बाँच्न सक्छौँ? सक्दैनौँ नि। हावा बिना तपाईँ र म बाँच्न सक्दैन। त्यसकारण हावा छ, हामी विश्वास गर्छौँ, तर हावा
हामीले देख्दैनौँ।
यो टोड्का परेको आँखाले देख्दैन। देख्छ? त्यही अर्को एउटा उदाहरण हामीले भनेका थियौँ हिजो है। हिजो तपाईँको हजुरबा तपाईँले देख्नु भएको छ? बाजे, बाजेको बाउ, कतिले त बाजे त देख्नु भएको होला, छैन? तपाईँले देखेको छ, तर बाजेको बुवा हजुरबा देख्नु भएको छ? देखेको छैन। अब म हजुरबा भन्ने चिज चाहिँ मैले देखेकै छैन, म विश्वास गर्दिनँ, म देखेपछि मात्रै विश्वास गर्छु भन्न मिल्छ? मिल्दैन नि त। तपाईँले हजुरबा नदेखे पनि हजुरबा त छ नि। हजुरबा थियो र त तपाईँको बाउ आयो, तपाईँको बाउ आएपछि पो तपाईँ आयो त, हो कि होइन? म देखेको छैन, म विश्वास गर्दिनँ भन्न मिल्यो? मिल्दैन। हो, त्यस कारण परमेश्वर हुनुहुन्छ भन्ने कुरामा पनि हामी नदेखिकन विश्वास गर्दैनौँ भन्न मिल्दैन। परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण के हो? हामीले उहाँको काम फिल गर्छौँ, उहाँको चाहिँ चङ्गाई, उहाँको छुटकारा, उहाँले गर्नुभएको मानिसको जीवनको परिवर्तन, उहाँको सबै कुराहरू हामीले के गर्न सक्छौँ? महसुस गर्न सक्छौँ र हाम्रो आँखाले देखि पनि राख्छौँ। त्यसकारण परमेश्वर हुनुहुन्छ है। त्यसकारण हामीले के भन्यौँ हिजो है, who God is and his eternal purpose for mankind भनेर परमेश्वर को हुनुहुन्छ र उहाँको उद्देश्य के हो मानिसको लागि, उद्देश्य पनि छ त्यहाँ। परमेश्वरको वचनमा तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईँको विषयमा के गर्नुहुन्छ के गर्नु हुँदैन निर्देशन छ। तपाईँको चाहिँ यो गर्दा के हुन्छ, यो गर्दा के हुन्छ, त्यसको सबै कुरो बताउँछ। त्यसले बताउँछ कि बताउँदैन? त्यसको नेगेटिभ, नकारात्मक, सकारात्मक दुईटै पक्षलाई त्यहाँनिर बताउँछ। के गर्दा आशिष आउँछ, के गर्दा श्राप आउँछ, के गर्दा हामीले परमेश्वरमा होइन एउटा गन्तव्य नाप्न सक्छौँ, के गर्दा हामी सक्दैनौँ। उद्देश्य के लिनु उडी छोड्नु चन्द्र एक भन्छ नि कविहरूले, हाम्रै लक्ष्मीप्रसाद देवकोटाले, होइन र? उद्देश्य छ परमेश्वरको वचनमा तपाईँ र हाम्रो निम्ति, तपाईँ र मेरो जीवनको लागि उद्देश्य छ भन्ने कुरो यसले रिभिल गर्छ है, प्रकट गर्छ। र अर्को कुरा चाहिँ हामीले कन्टेन्टको विषयमा हामीले चर्चा गरेका थियौँ हिजो। In the Bible we find God's will, God's way, directions and instruction. बाइबलमा परमेश्वरको इच्छा, परमेश्वरको बाटो होइन, परमेश्वरको निर्देशन र परमेश्वरको होइन त्यो अगुवाई कहाँ जाने भन्ने कुरो हामीले भेटाउन सक्छौँ। परमेश्वरको वचनमा त्यो छ है। र we find the answers to every trouble that comes into our life. हाम्रो जीवनमा आउने सम्पूर्ण समस्याको जवाब कहाँ पाउँछौँ? उत्तर परमेश्वरको वचनमा पाइन्छ भनेर हामीले जान्दछौँ है। It's our light, our bread and our life. यो हाम्रो ज्योति हो, हाम्रो रोटी हो, हाम्रो जीवन हो भनेर भने हामीले भन्यौँ हिजो है। समग्रमा हिजो त्यस्तो भनेको थियौँ। आज त्यसलाई बढी म एक्सप्लेन गर्दिनँ किनकि धेरै कुरा हिजो हामीले भनिसकेका छौँ। र अर्को कुरा चाहिँ हार्मोनी, एकता है, यसको चाहिँ एउटा एकतात्मकता छ, यसमा मिलेको छ है। जस्तो on any given object throughout the other books there is harmony है। The prophecies of the coming Messiah and their fulfillment are wonderful examples. There are 330 prophecies of the coming Messiah in the Old Testament fulfilled in the New Testament. नयाँ, अब यो पुरानो करारको कुरो चाहिँ नयाँ करारमा आएर के भएको छ, पुरा गरेको छ, मिलेको छ नि त होइन। र बाइबल चाहिँ तपाईँको के छ भन्दाखेरि यो 1600 वर्षमा 39 भन्दा बढी मानिसले लेखेको हो नि त होइन। त्यत्रो वर्षको अवधिमा लेख्दाखेरि पनि यिनीहरूले लेखेको कुरा के भएको छ, मेल खाएको छ, हार्मोनी छ यसमा। त्यसकारण कतिले भन्छन् अब पुरानो करारको काम छैन, नयाँ करार मात्रै हो मान्छौँ भन्छ। तर पुरानो करार बिना नयाँ करार के छ त, अधुरो छ। जे कुरा पुरानो करारमा छ त्यही कुरा चाहिँ आएर नयाँ करारमा लिङ्क भएको छ, जोडिएको छ। नयाँ करारमा त्यो पुरा भएको छ। फर इक्जाम्पल, उदाहरणको लागि पुरानो करारमा हामीले भन्यौँ 330वटा प्रोफेसी, अगमबाणीहरू येशू ख्रिस्टको आउने अगमबाणीको विषयमा 330 पटक के गरिएको छ, अगमबाणी भएको छ पुरानो करारमा। येशू ख्रिस्ट नयाँ के अरे जन्मनुहुन्छ, मान्छे भएर कुन ठाउँमा जन्मिने, कसरी जन्मने, थुप्रै कुराको 330वटा येशू ख्रिस्टको अगमबाणी जन्मने विषयमा ओल्ड टेस्टामेन्टमा अगमबाणी भएको थियो। र न्यू करारमा आएर, नयाँ करारमा आएर के भयो, त्यो पुरा भयो, जोडियो नि त त्यो। अनि पुरानो करार मात्रै हटाएपछि त नयाँ करारमा त जन्मियो मात्रै छ होइन, मिलेन नि त। अनि नयाँ करारले पुरानो करारले के भन्यो, नयाँ करारमा कसरी फुलफिलमेन्ट भयो त, कसरी पुरा भयो त्यो प्रोफेसी। त्यसकारण एक आपसमा कनेक्सन छ, लिङ्क छ, जोडिन्छ र यो सबै कुरो मिलेको छ यो है। तपाईँलाई मैले यो मोबाइलको विषयमा लेख्नुहोस् भनेर सबैलाई दिएँ भने अहिले सबैले एउटै विषय लेख्छ होला, एउटै विचार आउँछ होला, फरक कोणबाट फरक कुराहरू आउँछ होइन। त्यस्तै कारणले तर यो 66वटा पुस्तकमा चाहिँ त्यस्तो फरक त हामी पाउँदैनौँ, किनभने सबै कुरामा चाहिँ हार्मोनी छ, मिलेको छ है त। त्यो कुरा हामीले हिजो गऱ्यौँ। अर्को चाहिँ कन्फर्मेसन है। Archaeology has confirmed the Bible to be true in many है details. It is in harmony with true science. भनेपछि हिजो हामीले भन्यौँ आर्कियोलोजिस्टहरू है, यो प्राचीन कुराको अध्ययन गर्ने पुरातत्वविदहरू होइन, त्यो के भन्छ वैज्ञानिकहरू, यी सबै कुराद्वारा चाहिँ के भन्छ, परमेश्वरको वचन चाहिँ कन्फर्मेसन भएको छ, यो ठिक हो, यो सत्य हो होइन। आर्कियोलोजिस्टहरूले चाहिँ पुरानो कुराहरू, प्राचीन कुराहरूको अध्ययन गर्छन् होइन र, उत्खनन गर्छन्, तल गर्छन्, माटो हेर्छन्, के के छ, सहर के छ, कति छ, माटो ढुङ्गादेखि लिएर सबै कुराको स्टडी गर्छ तिनीहरूले होइन र। र प्राचीन पुराना पुराना कुराहरूको अवशेषहरू होइन, त्यो फोसिल्सहरू, अवशेषहरू, यी सबै कुराहरूको स्टडी गर्छ। अनि यो कुरा अनुसार सबै कुराले के देखायो त, परमेश्वरको वचन चाहिँ सत्य छ भन्ने कुरा देखायो होइन र, हो कि होइन? परमेश्वरको वचन सत्य छ भन्ने कुरा देखायो। भनेपछि यहाँनिर अर्को के छ, यो ट्रु साइन्स, विज्ञानले पनि परमेश्वरको वचन के हो त, साँचो हो भन्ने कुरो नै प्रमाणित गरिराखेको छ है। साइन्सले पनि अथवा विज्ञानले पनि परमेश्वरको वचन के छ, साँचो छ भन्ने कुरो प्रमाणित गरेको छ है। र अर्को कुरो चाहिँ है, इनडिस्ट्रक्टिबिलिटी भनेको छ त्यहाँ होइन। यो चाहिँ के भन्छ, डिस्ट्रोय गर्न नसकिने भन्ने कुरा हामीले हेऱ्यौँ। र परमेश्वरको वचन है लाई धेरै मानिसहरूले जलाए होइन। यहाँ भनेको छ the Bible has been outward होइन। त्यसकारण यहाँ के भनेको छ, it's possessions has meant है, यहाँ death and yet it has been preserved in the entirely होइन? भनेपछि यहाँ के भनेको छ? परमेश्वरको वचनलाई जलाइयो, होइन त? जलाइयो नि, नाश गर्ने। यहाँसम्म कि कति मानिसहरू प्रभुको जनहरूलाई मारियो, सखा पारियो, तापनि परमेश्वरको वचन चाहिँ सकिएन नि। यो अझै पनि अस्तित्वमा रह्यो र झन् फैलिएर गयो है। त्यहाँदेखि परमेश्वरको वचन नाश गर्नको निम्ति धेरै सम्राटहरू, धेरै राजाहरू, धेरै विद्वानहरू, धेरै देशका शासकहरू लागेकै हो नि त। र अहिले पनि कति ठाउँमा त्यसको तगारोहरू छन्, समस्याहरू छन्। कानुन बनाएर हुन्छ कि कसरी हुन्छ कि पेलेर हुन्छ कि दबाब दिएर हुन्छ कि होइन। र कसैले भनेका छन्, यदि बाइबलको नमोनिसाना मेटाउने सक्ने मान्छे हो भने भोल्टेयर नै थिए अरे। भोल्टेयरले के भनेका थिए भने, त्यति बेला ऊ चाहिँ एकदम शक्तिमा थिए नि त। भोल्टेयरले त्यति बेला के भनेका थिए भने, आजको 100 वर्षपछि म बा भन्ने, बाइबलको बा भन्ने अक्षर म राख्दिनँ, बाँकी राख्दिनँ भनेका थिए। इतिहासले के भन्छ, 100 वर्षपछि भोल्टेयर मरेर गयो। तर जुन घरमा भोल्टेयरले उभिएर त्यो घोषणा गरेका थिए, त्यही घरबाट युरोपभरि बाइबल वितरण हुने पछि घर बनेर त्यो ठाउँ। परमेश्वरको वचन चाहिँ कुनै पनि सम्राट, कुनै पनि राजा, कुनै पनि शासकले रोक्न सक्दैन, छेक्न सक्दैन र नाश गर्न सक्दैन। यो चाहिँ नाश गर्न नसकिने हो। मानिसको भए चाहिँ मानिसले नाश गर्थ्यो, तर यो चाहिँ आस्था र परमेश्वरसँग जोडिएको कुरालाई चाहिँ कसैले पनि के गर्न सक्दैन, नाश गर्न सक्दैन है। त्यसकारण हामीलाई थाहा छ है, यहाँ के छ, यहाँनिर यो विभिन्न समयमा अध्याय र युगहरूबाट भएर चाहिँ जानु परेको थियो। विभिन्न युगहरू, कति पुजारीहरू मारिए, कति पास्टरहरू मारिए, कति विश्वासीहरूलाई मारिए, कति वचनहरू बाइबलहरू जलाइयो, तापनि परमेश्वरको वचन कसैले पनि नाश गर्न सकेन। आज विश्वभरि जहाँसुकै गए पनि परमेश्वरको वचन तपाईँले पाउनुहुन्छ है। र त्यति मात्रै होइन, it was the first item printed है on the first printing press. Bible नै सबैभन्दा पहिलो प्रेसमा छापिएको पुस्तक हो है। तपाईँले कुनै पनि कुरा हिस्ट्री अध्ययन गर्नुहुन्छ, इतिहास गर्नुहुन्छ भने प्रेसमा छापिएको पहिलो पुस्तक कुन हो त भन्दाखेरि के हो? बाइबल हो। सबैभन्दा बढी पढिने बाइबल पुस्तक के हो? बाइबल हो। सबैभन्दा बढी बिक्री हुने संसारमा के हो? सबैभन्दा बढी भाषामा अनुवाद गरिएको के हो? पुस्तक बाइबल नै हो। र साथसाथै पहिलो प्रिन्टिङ प्रेसमा छापिएको पुस्तक पनि को हो त? बाइबल हो, जसलाई गुटेनबर्ग बाइबल भनेर भनिन्छ। र यो गुटेनबर्ग बाइबल, त्यो पहिलो 5वटा छापिएको त्यो पहिलो प्रेसको बाइबल अहिले पनि एक्जिस्टेन्टमा छ, त्यो अस्तित्वमा छ, अहिले पनि छ, लाइब्रेरीमा त्यो कायम राखिएको छ है त। र अर्को चाहिँ यो चाहिँ विभिन्न भाषाहरूमा है, यो प्लोरिफिरेसन विभिन्न भाषाहरूमा यसको अनुवादहरू फैलिएको छ यो। जस्तो the Bible has been translated into over, यहाँ यो त यो पुस्तक लेख्दाखेरि त धेरै भयो, यहाँ त्यति बेलाको समय 1000 भनेको छ र अहिले कति सय भाषामा चाहिँ अहिले बाइबल अनुवाद भइसकेको छ। And there are over 30 million copies printed each year. यो त्यो समयमा अहिले योभन्दा पनि बढी बाइबल चाहिँ प्रिन्ट हुन्छ। It is the best selling book in the world. आज संसारमा सबैभन्दा बढी बिक्री हुने पुस्तक कुन हो त? बाइबल हो, हो कि होइन? अस्ति हजिरी जवाफमा पनि सोधेको थियो के अरे, यो के हो क्विजमा, के हो करोडपति के भन्नेमा होइन, सबैभन्दा बढी पढिने पुस्तक कुन हो भन्दाखेरि के हो त? बाइबल हो भन्दा ठिक भनेर उत्तर दिएको थियो नि त त्यहाँ। संसारमा सबैभन्दा बढी पढिने पुस्तक है। अर्को कुरो चाहिँ रिलेभेन्सी। रिलेभेन्सी भनेको चाहिँ के हो त? एकदम रिलेभेन्ट, समसामयिक हुनु होइन। अनि the Bible still changes the lives of those who read it. आज पनि जसले परमेश्वरको वचन बाइबल पढ्दछन् तिनीहरूको जीवन परमेश्वरको वचनले के गर्छ? परिवर्तन गर्छ। गर्छ कि गर्दैन? परमेश्वरको वचन पढेर मानिस परिवर्तन हुन्छ कि हुँदैन? किनकि वचनले मानिसलाई के गर्छ? रूपान्तरण गर्छ। तपाईँ पनि वचन सुनेर त परिवर्तन भएको होला नि, कि के हो? सुसमाचार सुन्नुभयो, वचन पढ्नुभयो, आफ्नो हृदय तपाईँले बदल्नुभयो। केले बदल्यो त? परमेश्वरको वचनको शक्तिले तपाईँ परिवर्तन हुनुभयो, होइन? जीवन परिवर्तन भयो नि त। लाइफ चेन्ज गर्छ परमेश्वरको वचनले। अहिले पनि त्यो रिलेभेन्ट छ। त्यति बेलाको समयमा मात्रै मानिसलाई परमेश्वरको वचनले चेन्ज गर्छ भन्ने कुरा होइन। अहिले पनि मानिसको जीवनमा परमेश्वरको वचन के गर्छ? चेन्ज गर्छ। परमेश्वर हिजो आज सधैँभरि एक समान हुनुहुन्छ नि त, होइन? रिलेभेन्ट छ परमेश्वरको वचन। And it still produces miracles in the lives of those who believe it, है। जसले परमेश्वरको वचन पढ्छन् तिनीहरूको जीवनमा परिवर्तन आउँछ र जसले परमेश्वरको वचनमा विश्वास गर्छन् तिनीहरूको जीवनमा परमेश्वरको आश्चर्य काम हुन्छ। अझै पनि, आज पनि हुन्छ, त्यो अहिले पनि हुन्छ, किनकि परमेश्वरको वचनले काम गर्छ। यो रिलेभेन्सी छ, रिलेभेन्ट छ यो, है। त्यसकारण तपाईँले भजन सङ्ग्रह 119को 105 पढ्नुहोस्। भजन सङ्ग्रह 119, David wrote about God's word. दाउदले परमेश्वरको वचनको सम्बन्धमा यसरी लेखेका छन्। भजन सङ्ग्रह 119को 105 पढ्नुहोस्।
तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो।
फेरि पढ्नुहोस् जोडले।
तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो।
हुन्छ, तपाईँको वचन, होइन? भजन सङ्ग्रह Psalms 119, chapter 119 verse 105, होइन? Your word is a lamp to my feet and a light to my path. तपाईँको वचन मेरो निम्ति के हो?
बत्ती,
मेरो खुट्टाको निम्ति के हो त?
बत्ती,
बत्ती हो। र मेरो बाटोको निम्ति के हो?
बाटो उज्यालो,
उज्यालो, ज्योति हो भन्छ भजन सङ्ग्रहको लेखक दाउदले। त्यसकारण परमेश्वरको वचन अहिले पनि रिलेभेन्सी छ, अहिले पनि त्यो हाम्रो निम्ति समसामयिक छ। हाम्रो अहिले पनि परमेश्वरको वचन हाम्रो निम्ति अर्थपूर्ण छ। अहिले पनि परमेश्वरको वचनले तपाईँ र हाम्रो जीवनमा काम गर्छ भन्ने कुरा हो, है। किनकि दाउदले भन्छन् परमेश्वरको वचन चाहिँ मेरो बाटो खुट्टाको निम्ति के हो त? बत्ती हो। मेरो बाटोको निम्ति यो के हो?
उज्यालो।
उज्यालो हो, ज्योति। र यशैया है, अगमवक्ता है, प्रोफेट यशैयाले भन्छन् है, यशैयाले के भन्छन् त? यशैयाको 55, chapter 55 verse 10 and 11, होइन? यशैयाको chapter 55 verse 10 and 11, अध्याय 55 10 र 11 पद यशैयाको, है त। ल पढौँ।
जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र यसैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेले बिउ र खानेलाई भोजन दिन्छ, यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। यो म कहाँ व्यर्थै फर्कने छैनन्, तर मैले इच्छा गरेको काम यसले पुरा गर्नेछन् र जुन कामको निम्ति म यसलाई पठाउँछु यसमा यो सफल हुनेछ। आमेन।
है। अनि यहाँ यशैयाको 10को के अरे 55को 10 र 11मा है, for as the rain comes down and the snow from heaven and do not return there but water the earth and make it brings forth and bud, होइन? अनि त्यहाँ चाहिँ अरू थुप्रै कुराहरू त्यहाँ तल तल गएको छ। अनि परमेश्वरको वचनमा चाहिँ धेरै कुराहरू हुन्छ। त्यहाँ जे कुरा हुन्छ त्यसले काम गर्छ। त्यहाँ जसरी वृष्टि पर्छ, जसरी बिउ उम्रिन्छ, जसरी हिउँहरू बर्सिन्छन्, होइन, त्यसले एउटा अर्थ ल्याउँछ नि, एउटा नतिजा ल्याउँछ। परमेश्वरको वचन पनि मुखबाट गइसकेपछि त्यसले के गर्छ अरे? काम नगरी त्यतिकै फर्किँदैन अरे। यशैयाले भन्छ नि, हामीले जब परमेश्वरको वचन बोल्छ, तपाईँले डिक्लेयर गर्नुहुन्छ, तपाईँले त्यसलाई चाहिँ व्यर्थैमा फर्किने छैन अरे, त्यसले कुनै न कुनै काम गर्छ भनेको छ। त्यहाँ परमेश्वरको वचनमा त्यो पावर, त्यो शक्ति छ भन्ने कुराहरू त्यहाँ हामीले देख्छौँ, होइन? अनि अर्को कुरो परमेश्वरको वचनको शक्ति भन्ने कुरा, शक्ति छ, यसले काम गर्छ, रिलेभेन्सी छ भन्ने कुरा दाउदले पनि भन्यो, यशैया अगमवक्ताले पनि भन्यो, न्यू टेस्टामेन्टमा येशूले पनि त भन्नुभएको छ त्यो कुरा, होइन? जिससले है, जस्तो मत्तीको च्याप्टर 4 भर्स 4 के भन्नुभएको छ? मत्ती 4:4 मा, मत्तीको 4:4।
तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, जस मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ।
आमेन, आमेन, ल आमेन।
आमेन। आमेन।
लुते ना लुते लुते आमेन नआउँछ यहाँ। आमेन,
आमेन।
र त्यसकारण यहाँ येशू के भन्नुभएको छ? परीक्षामा पर्नुभयो। त्यति बेला येशूलाई परीक्षा गर्दाखेरि येशूलाई के भन्नुभयो त्यहाँ? शैतानलाई के? शैतानले परीक्षा गरे नि त होइन? के भन्यो? 40 दिन 40 रात येशू उपवास त तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने के भोकाएर बसेको ढुङ्गालाई रोटीबाट ड्यामका ड्याम खाइदिनु न भन्ने कुरो होइन। परमेश्वरले येशूले के भन्नुभयो? त शैतान के हो, तँ दियाबलस के फुर्ती गरेको, म रोटी बनाउन सक्दिनँ, भइजा रोटी बनाएर रोटी खानुभयो? रोटी बनाएर किन खानु भएन? किनकि येशूले शैतानको आज्ञा पालन गर्नु भएन। त्यसको आज्ञा पालन गर्ने हो त? येशूले के भन्नुभयो? के ढुङ्गा हानेर खेद्नुभयो? कहाँ रहेछ यसलाई ठिक पार्छु भने खेद्नुभयो कि के भनेको छ त्यहाँ? उहाँले भन्नुभएको छ यस परमेश्वरको वचनमा यस्तो लेखिएको छ भने कोट गरेको छ नि। मानिस रोटीले मात्रै बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के गर्छ अरे? जीवित रहँदछ अरे। ल हेर्नु त, येशूले के गर्नुभयो? परमेश्वरको वचन कोट गर्नुभयो, परमेश्वरको वचन डिक्लेयर गर्नुभयो। शैतान भागे भागेन? अन्त्यमा भागे नि। येशूलाई छोडेर टाप कस्यो भनेको छ। धोती न टोपी पारेर टाप कस्यो होइन? त्यसकारण परमेश्वरको वचनमा के छ? शक्ति छ र यो रिलेभेन्सी छ। आज पनि तपाईँ र हाम्रो लागि के छ? समसामयिक छ। हाम्रो जीवनमा यसले काम गर्छ। र त्यति मात्रै होइन है,